नेकपा एमालेको तर्फबाट कैलाली निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार सूर्यबहादुर थापाले आफ्नो कार्यकालको 5 वर्षभित्र 5000 जनालाई रोजगारी दिने प्रतिबद्धता जाहेर गरेका छन्। डल्फिन ग्रुपका अध्यक्ष समेत रहेका थापाले उक्त उद्योग मार्फत 500 जनालाई प्रत्यक्ष रोजगारी प्रदान गरेका छन् भने चिसापानी राजकाँडामा निर्माणाधीन जालपादेवी केबल कार मार्फत 1500 जनालाई आगामी वैशाख महिनाबाट रोजगारी दिने जनाएका छन्। कैलाली जिल्ला समन्वय समितिको प्रमुख हुँदा आफूले पाएको सम्पूर्ण सेवा सुविधा जेहेन्दार, अति विपन्न र आर्थिक रूपमा कमजोर बालबालिकाहरूको शिक्षा, स्वास्थ्य र पोसाकमा खर्च गरेका उम्मेद्वार थापाले आफू निर्वाचित भए पश्चात प्रतिनिधि सभाको सदस्यका रूपमा आफूले पाउने सम्पूर्ण सेवा सुविधा आफूले नलिएर निर्वाचन क्षेत्रका जेहेन्दार, अति विपन्न र आर्थिक रूपमा कमजोर बालबालिकाहरूको शिक्षा, स्वास्थ्य र पोसाकमा खर्च गर्ने बताएका छन्।
योपालि पनि मैले के घोषणा गरेको छु भने म प्रतिनिधि सभाको सदस्य भएपछि मैले पाउनुपर्ने जति सेवा सुविधाहरू छ त्यो सेवा सुविधाहरू सबै मेरो सचिवालय एउटा गठन हुन्छ। त्यो सचिवालयको खाता खोलेर चाहिँ त्यहाँ खातामा म हालिदिन्छु र त्यो वितरण गर्नका लागि मेरो क्षेत्रका सबै मान्छेहरूलाई राखेर उनीहरूले सबैभन्दा गरिब, सबैभन्दा असहाय, सबैभन्दा ज्यानदार बालबालिकाहरू को को छन् ती बालबालिकाहरूको चाहिँ पढाइ र लेखाइका लागि अनि त्यो चाहिँ मेरो समितिले, यहाँका मान्छे यहीँकै समितिले त्यो चाहिँ वितरण गर्नेछ।
उम्मेद्वार थापाले आफ्नो चुनावी एजेन्डामा कर्णालीमा बगिरहेको सुनको मूल पत्ता लगाउने विषय समेटेका छन्। नेपालमा भएका थुप्रै खनिज पदार्थहरूका खानीहरूको अन्वेषण गरी नेपाली युवाहरूलाई नेपालमै रोजगारीसँग जोड्न सकिने उम्मेद्वार थापाको योजना रहेको छ।
अब यहाँ कर्णालीमा तपाईँको सुन बगेको छ, सुन बगिरहेको छ, सुन छान्ने जाति सुना भइसक्यो, तर जातै सुना भइसक्यो, तर त्यो सुनको अहिलेसम्म मूल कहाँ हो, त्यो सुन कहाँबाट उत्पादन भएको छ, कहाँबाट बगेर आएको छ त्यो भन्ने कुरा हामी पत्ता लगाउन सकेका छैनौँ। त्यस्तै तामा खानीहरू छन्, पितल खानीहरू छन्, फलाम खानीहरू छन्, युरेनियमको पनि प्रशस्त भण्डार छ होइन, यी कुराहरू छन्। अब यी सबै कुराहरू चाहिँ गर्नका बाट नै रोजगारी सिर्जना हुने हो।
उम्मेद्वार थापाले नेपालमा रोजगारी सिर्जना गर्न सकिने पर्यटकीय क्षेत्रसँग पर्यटकहरूलाई जोड्ने आफ्नो रोड म्याप तयार पारेका छन्। कर्णाली नदीमा ऱ्याफ्टिङ र पानी जहाजको सम्भाव्यता अध्ययन गरिसकेका उम्मेद्वार थापाले उक्त नदीमा 71 किलोमिटर पानी जहाजको लागि सर्वे भइसकेको बताएका छन् भने पर्यटकहरूलाई नेपालमा भित्र्याउन आफ्ना योजनाहरू सार्वजनिक गरेका छन्।
धार्मिक पर्यटकीय हिसाबमा बडीमालिकादेखि अछामको बैद्यनाथ धामदेखि लिएर तपाईँको उता तपाईँको चाहिँ अब हाम्रो चाहिँ डोडेलधुराको मन्दिरहरू, डोटीको मन्दिरहरू सबै हाम्रो धार्मिक पर्यटकीय क्षेत्रले हिसाबले हामी त्यहाँबाट पछि अत्तरिया झार्ने हाम्रो एउटा प्लान छ। र यसै गरी तपाईँको टिकापुर, हामी टिकापुरको पार्क, अनि तपाईँको बर्दगोरिया धाम, घोडाघोडी र यसै गरी तपाईँको जोडेर हामी सुल्लाफाटासम्म जोड्ने हाम्रो एउटा चाहिँ प्लान, यो एउटा प्लान छ। त्यस 10वटा पर्यटकीय क्षेत्रसँग जोड्ने हाम्रो प्लान छ।
नेपालमा पर्यटन व्यवसाय मार्फत लाखौं नेपालीहरूलाई रोजगारी दिन सकिने गरी आफू विगतमा पनि लागि परेको उनको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट कृष्ण थापाको रिपोर्ट।